सांसदमा हर्क साम्पाङको प्रश्न, यो सरकारमा प्रधानमन्त्री छ कि छैन? विकासमा दक्षिणतर्फको छिमेकीले पनि नेपाललाई 80 वर्ष पछाडि छाडिसकेको हर्क साम्पाङको भनाई। रासपा अराजक जमातको अस्थायी गठजोड भएको एमालेका नेता बादलको भनाई। बादलले सेनामाथि प्रश्न उठाएपछि रासपा र राप्रपाले जनायो आपत्ति। ज्ञानेन्द्र साईको प्रश्न, यो सरकार हो कि आतंकवादी हो? महावीर पुनको गुनासो, एक्लो माननीय होला भनेर नगरियोस् हेला, तपाईहरूको भन्दा मेरो बढी समर्थक छ। कामु प्रधान न्यायाधीशबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको सांसद गणेश पराजुलीको भनाई। अरूको सुझाव सरकारले सुन्नुपर्ने सांसद हर्क राईको भनाई। निर्वाचनमा बेहोरेको हारलाई सङ्कल्पमा बदल्नुपर्ने एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। कुशासनको मूल्य चुकायौँ, अब सुशासनको लाभांश लिने बेला आएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। रमेश परसाईको प्रश्न, केपी ओली र लेखक विरुद्ध अदालतमा मुद्दा बुझाउन सरकारलाई केले अल्झायो? राजनीतिक गर्ने शिक्षकले मार्कर छोड्नुपर्ने शिक्षा मन्त्री पोखरेलको टिप्पणी। सरकारले जेनजी आन्दोलनका शहीद र घाइतेको योगदान बिर्सिँदै गएको सांसद खतिवडाको भनाई। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु, 22 जना घाइते। पुँजी बजारमा 15-16 अर्ब रुपियाँको दुरुपयोग भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आरोप। सांसद सरकारलाई नेपाली काङ्ग्रेसको प्रश्न, सुदन गुरुङमाथि छानबिन कहिले हुन्छ र कसले रोक्यो? प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्न काङ्ग्रेसले गर्यो माग। सबै पुराना उस्तै ठानेर प्रचण्डलाई पनि घिसार्न खोजिन्छ भन्दै प्रचण्डको दुखेसो। बालेन प्रधानमन्त्री बन्नु मेरा लागि क्रान्तिकै सङ्कल्पको जित भएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। पार्टीको बलिदानलाई बिर्सेमा सांसद भवन नै ढल्ने प्रचण्डको चेतावनी। पद ठुलो भएर मात्रै हुँदैन, मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई कटाक्ष गर्दै नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी। एससी नतिजा सार्वजनिक, एकै महिनामा नतिजा 65.98% विद्यार्थी ग्रेडेड। सरकारले एभरेज नीति तथा कार्यक्रम ल्याएको नेकपाका नेता वर्षमान पुन अनन्तको भनाई। भूमिहीनको पत्र बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौँ। र दर्शक महानुभावहरू, नेकपा एमाले संसदीय दलको नेतामा पद्मा अर्याल कामु प्रधान न्यायाधीशलाई रवि लामिछानेको चुनौती, मेरो गर्दन त्यहाँ छ, चलाइदिनुहोस् हतियार। भ्रष्टाचारीहरू विरुद्ध सरकारको कडा चेतावनी, देश लुट्नेहरू अब पानी मुनि लुके तापनि नबाँच्ने। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा अत्यन्तै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केही सल्लाह सुझाव भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसदमा हर्क साम्पाङले प्रश्न गर्दै यो सरकारमा प्रधानमन्त्री छन् कि छैनन् भन्ने प्रश्न उठाएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले प्रधानमन्त्रीले सांसदलाई सम्बोधन नगरेको विषयमा प्रश्न गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमा प्रधानमन्त्री भए नभएको जानकारीको माग गरेका छन्। यो सरकारको प्रधानमन्त्री छ कि छैन, छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्दछ कि पर्दैन? उनले भने सांसदको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? सांसदको प्रश्नको उत्तर नदिनु भनेको जनताको प्रश्नको जवाब नदिनु भएको हर्क साम्पाङले बताएका छन्। उनले प्रश्नको उत्तर दिन नसक्ने प्रधानमन्त्री असक्षम ठहरिने पनि टिप्पणी गरेका छन्। प्रश्नको जवाफ नदिनु भनेको असक्षमता हो कि हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नु भएको हो त? उनले प्रश्न गरे। उनले भने जनता सरकारसँग डराएर बाँच्नु परेको छ। जनताको जीवधनको रक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने अनि यो सरकार कसरी सफल सरकार भन्न सकिन्छ? उनले प्रश्न गरे। उनले भारतले सीमा क्षेत्रमा निर्माणको काम गरिरहेको विषय पनि सरकारलाई प्रश्न गरेका छन्। सीमावर्ती क्षेत्रमा छिमेकी सरकारले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरेको हो वा आफू खुसी गरेको हो? उनले प्रश्न गरे। उदाहरण महाकालीको तटमा पारिपट्टि भइरहेको निर्माणलाई देख्न सक्ने हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले विकासमा दक्षिण तर्फको छिमेकीले पनि नेपाललाई 80 वर्ष पछाडि छाडिसकेको समेत बताएका छन्।
यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी अराजक जमातको अस्थायी गठजोड भएको बादलले बताएका छन्। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अराजक जमातको अस्थायी गठजोड भएको आरोप लगाएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता थापाले रासपा कुनै वैचारिक दल नभएको टिप्पणी गर्दै रासपा अराजक जमातको अस्थायी गठजोड भएको आरोप लगाएका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको सफलता एआई र अल्गोरिदमको जादु, विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भएको दावी गरेका छन्। उनले भने, प्रतिनिधि सभा तथा संघीय सरकारमा आफ्नो एकल नेतृत्व स्थापित गरिसकेपछि रासपा सरकारले निर्धारित अधिवेशन स्थगन गरी 8वटा अध्यादेश जारी गर्यो। यसको राजनीतिक लक्ष्य राज्यको प्रशासन तथा तन्त्र तथा न्यायतन्त्रमा आफ्नो एकल प्रभुत्व कायम गर्नु थियो। यो लक्ष्य प्राप्त गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टी सफल रह्यो। उनले भने, यो सफलता त दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमी कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भएको बताएका छन्। साथै नेता थापाले नेपाली सेनाको आलोचना गर्दै आफ्नै परमाधिपतिको निवास जल्दा मौन रहेको सेना सुकुम्बासीको बस्तीमा किन गएको हो भन्दै प्रश्न गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बादलले सेनामाथि प्रश्न उठाएपछि रासपा र राप्रपाले आपत्ति जनाएको छन्। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले नेपाली सेनामाथि दिएको अभिव्यक्तिले संसदमा विवाद भएको छ। आजको प्रतिनिधि सभा बैठकमा उनले सेनामाथि टिप्पणी गरेका थिए। देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना प्रमुख रक्षक हास्यमय ढङ्गबाट किन मूकदर्शक बन्यो भन्दै उनले प्रश्न उठाएका थिए। दर्शक महानुभावहरू, उनले लिपुलेखका अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा परेड किन खेल्दैछ भनी सोधेको थिए। लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीमा किन परेड र खेल्दैछ प्रश्न गरी बादलको भनाइप्रति रासपाका सांसद मनिष खनालले आपत्ति जनाए। उनले नेपाली सेनालाई विवादित बनाउने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए र उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। उनले नेपाली सेनालाई विवादमा ल्याउने गरी अभिव्यक्ति दिनुभएको छ। उनले भने, बादलले आफ्नो पार्टी रासपाबारे बोलेको अभिव्यक्ति हटाउन पनि माग गरेका छन्। त्यसपछि सभामुख डिपी अर्यालले श्रम सांस्कृतिक पार्टीका अध्यक्ष अर्क साम्पाङ राईलाई बोल्ने समय दिए, तर राप्रपालाई दिएका थिएनन्। यता भने दर्शक महानुभावहरू, कामु प्रधान न्यायाधीशबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले बताएका छन्। पराजुलीले मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा पराजुलीले यसअघिका गलत नीतिका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै अब सही बाटोमा हिँडाउने प्रयास सुरु भएको समेत बताएका छन्। उनले विद्यालयलाई दलका कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाइएको र कर्मचारी तन्त्रमा पनि राजनीतिकरण हाबी भएकाले अब सक्षम युवा उत्पादन र नागरिकलाई सेवा दिन सक्ने कर्मचारी तन्त्र बनाउन खोजिएको बताएका छन्। उनले संविधानले दिएको अधिकार प्रयोग गरेर नै सरकारले अध्यादेश ल्याएको भन्दै यसमा रोइलो गर्नुपर्ने कारण नभएको समेत टिप्पणी गरेका छन्। कामु प्रधान न्यायाधीशबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको बताएका हुन्। पराजुलीले सहकारीबाट पीडित जनतालाई न्याय दिने प्रयास सरकारले सुरु गरेको उल्लेख गरे। त्यस्तै उनले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न खोजिएको समेत उनले दावी गरेका छन्। आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायको परिकल्पना गर्न नसकिने समेत उनले बताएका छन्। उनले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लबाट न्यायालयको मर्यादा जोगाउन नसकेको र सडकबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको आरोप समेत उनले लगाएका छन्। निर्वाचनमा बेहोरेको हारलाई सङ्कल्पमा बदल्नुपर्ने शङ्कर पोखरेलले यता बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनमा बेहोरेको हारलाई निराशामा होइन सङ्कल्पमा बदल्नुपर्ने उनले बताएका छन्। यति बेला जेठ 3 गते मनाइने मदन आश्रित स्मृति दिवसको तयारीका सन्दर्भमा मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकलाई सम्बोधन गर्दै उनले संगठनले हारबाट सिकेर अझ सशक्त रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले नियमित रूपमा बल्खु स्थित पुरानो पार्टी कार्यालय रहेको स्थानमा स्मृति दिवस मनाउँदै आएको बताएका छन्। यस वर्ष पनि देशभर रचनात्मक कार्यक्रम सञ्चालन गर्न पार्टी कार्यालयले सर्कुलर जारी गरिसकेको उनको भनाइरहेको छ। निर्वाचनमा हारको पीडा नभए माथि उठ्न सकिँदैन भन्दै पोखरेलले हारलाई निराशामा बदल्न नदिन पार्टी कमिटी र जनसङ्गठनहरूलाई सक्रिय रूपमा काम गर्न निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्न नेपाली काङ्ग्रेसले माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्वास्थ्य परीक्षण गर्न माग गरेको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङवेले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बीचमै उठेर गएकोमा कटाक्ष गर्दै तत्काल उनको स्वास्थ्यमा परीक्षण गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले आफ्नै नीति तथा कार्यक्रम पढिरहँदा बैठक छाडेकोमा बालेनको नाम गिनिज बुक अफ रेकर्डमा लेख्न सक्ने समेत बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकार विरुद्ध नेपाली काङ्ग्रेसले चर्को आलोचना समेत गरिराखेको छ र फायर खोलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुशासनको मूल्य चुकायौँ, अब सुशासनको लाभांश लिने बेला आएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाली जनताले कुशासनको मारमा धेरै भोगिसकेको उल्लेख गर्दै अब सुशासनको लाभांश प्राप्त गर्ने बेला आएको बताएका छन्। अर्थमन्त्री वाग्लेले सरकारले विभिन्न 5 विषयलाई आगामी बजेटमा मुख्य प्राथमिकतामा राख्ने गरी काम गरिरहेको बताउँदै भने नेपाली नागरिकहरूले कुशासनको मूल्य चाहिँ धेरै चुकाइसके, अब लाभांश लिने बेला आएको छ सुशासनको। उनले भने आम जनताले महसुस हुने गरी गरेर अर्को 5 वर्षमा सुशासन दिने गरी सरकार अगाडि बढ्छ, तर पहिलो वर्ष नै केही सुधार दिने गरी काम गर्दछौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी वाचा पत्रकै आधारमा आउने स्पष्ट पारेका छन्। आज बसेको अर्थ समितिको बैठकमा बजेट तयारीबारे जानकारी दिँदै उनले आगामी बजेटमा 5 मुख्य प्राथमिकताहरू समेटिने बताएका छन्। मन्त्री वाग्लेले ती प्राथमिकताका क्षेत्रमा सरकारले किन लगानी गर्दैछ भन्ने कुराको स्पष्ट आधार र मूर्त अङ्कसहितको खाका बजेटमा प्रस्तुत गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा नचलाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद दुर्गा प्रसाईले ओली र रमेश लेखक विरुद्ध अदालतमा मुद्दा लैजान सरकारलाई केले अल्झायो भनेर प्रश्न गरेका छन्। उनले गत भदौ 23 गतेको जेनजी आन्दोलनमा केपी शर्मा ओली र रमेश लेखक नरसंहारका अभियुक्त भन्दै टिप्पणी गरेका छन्। जेनजी आन्दोलनका अभियुक्त दुवै, नरसंहारका अभियुक्त दुवै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री द्वारा विरुद्ध अदालतमा मुद्दा चलाउन आजसम्म सरकारलाई केले रोकेको छ? प्रमाण पुगेन कि प्राथमिकता पुगेन, दुर्गा प्रसाईले भनेका छन्। उनले शहीदमाथि अन्याय गर्ने हो भने पुराना र नयाँ दलमा कुनै फरक नहुने समेत उल्लेख गरेका छन्। यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्काइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, अहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो। उनले उखान चर्चित हुन्छ, हत्यायो हत्यायो फुस्स भन्दै दर्शक महानुभावहरू रमेश प्रसाईले यस्तो बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राजनीति गर्ने शिक्षकले मार्कर छोड्नुपर्ने शिक्षा मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री समेत रहेका स्मिथ पोखरेलले शिक्षा क्षेत्रमा रहेका कमी र कमजोरी सुधार गर्न सरकार सकारात्मक रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिँदै उनले शिक्षण संस्थामा व्यावसायिकता कायम गर्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री पोखरेलले शिक्षकहरूले राजनीति गर्ने भए मार्कर छोडेर आउनुपर्ने भन्दै विद्यालयमा राजनीतिक हस्तक्षेप अन्त्य हुनुपर्ने धारणा समेत राखेका छन्। मन्त्री पोखरेलले इन्धन अभाव र मन्त्रीहरूको निर्णयका कारण यस वर्षको शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्नु परेको जानकारी दिएका छन्। सर्वोच्च अदालतको अन्तिम आदेशका कारण भर्ना र पठन पाठनको समय तालिकामा केही फेरबदल गरी वैशाख 21 गतेबाट मात्र कक्षा सञ्चालन गरिएको उनले स्पष्ट पारे। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे सामान्य भइरहेको र तोकिएको भन्दा बढी शुल्क लिने विद्यालयमाथि कारबाही हुने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। संस्थागत विद्यालयले उपलब्ध गराउनुपर्ने 10% छात्रवृत्तिलाई पारदर्शी बनाउन मन्त्रालयले नयाँ प्रणाली सुरु गरेको जानकारी दिँदै मन्त्री पोखरेलले भने अबदेखि छात्रवृत्ति पाउने विद्यार्थीहरूको व्यक्तिगत विवरण, अभिभावकको आय स्रोत र तस्बिर सहितको प्रोफाइल इमेज प्रणालीमा अनिवार्य रूपमा प्रविष्ट गरिनुपर्ने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, सरकारले जेनजी आन्दोलनका शहीद र घाइतेको योगदान बिर्सिँदै गएको राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रचना खतिवडा खत्रीले जानकारी दिएकी छन्। जेनजी आन्दोलनका शहीद र घाइतेप्रति सरकारले अझै न्याय दिन नसकेको उनले बताएकी छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले जेनजी आन्दोलनमा बलिदान दिएका नागरिकको योगदान बिर्सिँदै गएको भन्दै आन्दोलनका क्रममा निर्दोष जनतामाथि गोली चलाउने दोषीहरूलाई कानुनी कटघरामा ल्याउन माग गरेका छन्। उनले युवाहरूको सपना र भविष्यमा आक्रमण गर्ने दोषीलाई कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाइन्छ भनेर प्रश्न समेत गरेका छन्। उनले भनिन्, आज देश परिवर्तनको नयाँ चरणमा पुगेको छ, तर जुन जेनजी आन्दोलनको शहीद तथा घाइतेहरूको रगतमा टेकेर जनादेश आएको थियो उनीहरूलाई बिर्सिँदै गएका हौँ भन्दै उनले प्रश्न गरेका छन्। शहीद परिवार र घाइतेको मनमा न्यायको मलम अझै लागेको छैन। सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण भएको छ, ती दोषीलाई जेलमा देख्न पाउँछौँ? उनले प्रश्न गर्दै भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन प्रधानमन्त्री बन्नु मेरा लागि क्रान्तिकै सङ्कल्पको जित भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सदनमा जसको प्रवेश भए तापनि आफ्नै भएको जस्तो लाग्ने प्रचण्डले बताए। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै आफूहरूले बन्दुक उठाएकै कारणले अहिले सदन समावेशी भएको बताएका छन्। उनले भने, प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँका मेयर हुँदै गर्दा प्रधानमन्त्री बन्नु भएको छ। पार्टी फरक होला, तर मलाई लाग्छ यो क्रान्तिकै सङ्कल्पको जित हो भन्ने लाग्दछ। उनले रासपासँग हिजो सत्ता र प्रतिपक्ष दुवै भूमिकामा सहकार्य गरेको स्मरण गर्दै रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई पनि पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। पार्टीको बलिदानलाई बिर्सिएमा संसद भवन ढल्ने समेत प्रचण्डले चेतावनी दिएका हुन्। सांसदमा प्रचण्डले प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा भने विधि मिचिएको सरकारले प्रष्ट पार्नुपर्ने समेत बताएका छन्। नेकपाका संयोजक तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनमा यस्तो बताएका हुन्। प्रचण्डले प्रधान न्यायाधीश प्रकरणमा सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। सरकारमाथि विधि र प्रतिष्ठा मिचेको आरोप लागेको भन्दै यस विषयमा सरकारले नै प्रश्न पार्नुपर्ने प्रचण्डको भनाइ छ। प्रधान न्यायाधीश नियुक्तिको विषयमा विधि प्रक्रिया वरिष्ठतालाई भन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिएको कुरा छ, प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्रीमाथि प्रहार गरेका छन्। पद ठुलो भएर मात्रै हुँदैन, मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने बस्नेतले बताएका हुन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले पद ठुलो भएर मात्र नहुने, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै हुनुपर्ने बताएका छन्। मङ्गलबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारीभन्दा बढी उदासीनता झल्किएको बताएका छन्। औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधनका बीच कानेखुसी र बीचमै सदन छोडेर हिँड्ने जस्ता शैली राज्यको गरिमा, सांसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको उनले बताएका छन्। आफ्नो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारभन्दा बढी उदासीनता झल्किएको, औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुति देखिएको भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेताहरूले सरकारको चर्को आलोचना गर्दै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्ध कडा चेतावनी दिँदै बालेन्द्र शाहले देश लुट्नेहरू अब पानीमुनि लुके पनि नबस्ने बताएका छन्। एक आक्रामक सार्वजनिक अभिव्यक्तिमा दर्शक महानुभावहरू, प्रधानमन्त्रीले भ्रष्टाचार र राजनीतिक सेटिङ विरुद्ध कडा चेतावनी दिएका छन्। उनले आफू कुनै पद, शक्ति वा व्यक्तिगत स्वार्थका लागि नभई देशको प्रणालीबाट फोहोर सफा गर्न मैदानमा उत्रिएको प्रधानमन्त्रीले बताएका छन्। उनले देश लुट्ने, जनताको पसिनामाथि खेल्ने र भ्रष्टाचारलाई संरक्षण।
गर्नेहरूलाई अब कुनै हालतमा नछोड्ने दावी गरेका छन्। अब न कुनै फाइल लुक्छ न त कुनै दोषी उम्किन्छ। उनले भने भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याइने चेतावनी समेत दिएका छन्। उनको भनाइ अनुसार राजनीतिक संरक्षण, सेटिङ र धम्कीको संस्कृति अब अन्त्यतिर पुगेको बताएका छन्। उनले जनताको एक एक पैसाको हिसाब नआउन्जेल आफ्नो अभियान नरोक्ने घोषणा पनि गरेका छन्। यो अभियानपछि सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। कतिपयले यसलाई भ्रष्टाचार विरुद्धको साहसी आवाज भनेका छन्। यस भने कहिले यसलाई आक्रोशपूर्ण राजनीतिक सन्देशको रूपमा पनि व्याख्या गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, मिराज ढुङ्गानाको नेतृत्वमा देशभर युवा सञ्जाल गठन हुने भएको छ। युवा शक्तिलाई सङ्गठित गर्दै वैकल्पिक राजनीतिक शक्तिका स्थापित गर्ने उद्देश्यसहित मिराज ढुङ्गानाको नेतृत्वमा देशभर युवा सञ्जाल गठन अभियान अगाडि बढाइएको छ। युवा केन्द्रित राजनीतिक अभियान अन्तर्गत देशभरका युवाहरूलाई एकीकृत गर्दै जनताको समस्या समाधान र आकांक्षालाई नजिकबाट बुझ्ने तथा त्यसको समाधानका लागि सक्रिय पहल गर्ने लक्ष्यसहित अभियान सञ्चालन गरिएको उनले बताएका छन्। अभियानका अभियन्ताहरू।